उम्मेद्वार बनायौँ। एउटा देशभरि उत्साहको माहौल भयो, कार्यकर्तामा उत्साहको माहौल भयो र असाधारण ढङ्गले हामीले चुनावमा विजय पनि हासिल गर्यौँ। चुनावपछि यो पार्टी एकता हुनै सक्दैन भन्ने गरिन्थ्यो। कहिले कसैलाई प्रधानमन्त्री अफर, कहिले कसैलाई प्रधानमन्त्री अफर गर्ने कोसिसहरू पनि नभएका होइनन्। तर हामीले नेपाली जनताको अगाडि जे प्रतिबद्धता गर्यौँ, सिद्धान्तप्रतिको निष्ठालाई हामीले जसरी प्रस्तुत गर्यौँ, हामी कुनै लोभ लालच प्रतिष्ठा वा धाक धम्कीको अगाडि नझुकिकन हामीले अन्तत जेठ 3 गते मदन भण्डारी र आश्रितको स्मृति दिवसको दिन पार्टी एकताको घोषणा गर्यौँ। कमरेडहरू, यो सामान्य कुरा छैन, यो असाधारणै परिघटना हो, यो धेरै ठुलो कुरा हो र यसलाई बचाउने, यसलाई सुदृढ गर्ने र अगाडि बढाउने दायित्व तपाईँ हामी सबैको काँधमा छ। हामीले कमरेड पुष्पलाललाई सम्झिँदै गर्दा यही दायित्व पुरा गर्ने सङ्कल्प गर्नु छ र जनतामा यदाकदा उठेका कम्युनिस्ट पार्टीलाई बलियो बनाएपछि धेरै छिटो विकास हुन्छ, धेरै राम्रो सुशासन हुन्छ, सबै चिज ठिकठाक हुन्छ भन्ने जो विश्वास थियो, त्यो विश्वासमा यदाकदा उठेका प्रश्नहरूको जवाब हामीले त्यो एकता प्रक्रिया टुङ्ग्याएर पार्टीलाई सक्रिय बनाएर जनतालाई व्यापक रूपमा परिचालन गरेर हामीले यो सिद्ध गर्नु छ कि जसरी हिजो यिनीहरू चुनाव मिलेर लड्नै सक्दैनन् भन्नेलाई हामीले मिलेर देखायौँ, पार्टी एकता हुनै सक्दैन भन्नेलाई हामीले गरेर देखायौँ। अब यो एकता सुदृढ भएर अगाडि जानै सक्दैन भन्नेलाई हामीले फेरि त्यसरी नै जवाफ दिनु छ। हामीले राजनीतिमा पनि हामी त्यस्ता थुप्रै चिजहरूको सामना गर्यौँ।
समस्यालाई व्यवस्था गर्यौँ भने, चुनौतीलाई अनदेखा गर्यौँ भने त्यसको सामना गर्न सकिँदैन, गम्भीरता हासिल गर्न सकिँदैन। किन गम्भीर हुन सक्यौँ भने मात्रै हामी सबै चिजलाई राम्ररी निहाल्न सक्छौँ, चुनौतीहरूको सामना गर्ने आँट गर्न सक्छौँ र सँगसँगै विशाल सम्भावनालाई पनि हेर्न सक्छौँ। हामी एउटा एक पाखे बन्ने होइन, एक पक्षीय भएर नकारात्मक कुरालाई मात्रै हेरेर जाने होइन। अघि कमरेड प्रचण्ड अध्यक्षले भन्नुभयो कि वास्तवमा कम्युनिस्ट आन्दोलनसँगको अनुभव कस्तो छ, तपाईँ कल्पना गर्नुहोस् त।